धितोपत्र बोर्डमा अध्यक्षको रूपमा डाक्टर गोपाल प्रसाद भट्टले कार्यभार सम्हाल्नु भएको एक महिना पुगिसकेको छ। यो अवधिमा उहाँको नेतृत्वमा बोर्ड एकदमै चलायमान देखिएको छ। मार्जिन लेन्डिङदेखि सर्ट सेलिङसम्मका व्यवस्थाहरूका लागि धमाधम काम भइरहेका छन्। बोर्डका कतिपय नीति तथा प्रस्तावित मस्यौदाहरू जारी भइसकेका छन्। समग्रमा हेर्दा बोर्ड एकदमै गतिशील बनेको छ। धितोपत्र बोर्डले चालु आर्थिक वर्षलाई पुँजी बजार सुधारको आधार वर्षका रूपमा घोषणा गर्दै नीति तथा कार्यक्रम र 10 वर्षे रणनीति सार्वजनिक गरिसकेको छ। यसबीचमा विभिन्न नयाँ नीतिका लागि मस्यौदाहरू सार्वजनिक भइसकेका छन्। भदौसम्ममा मार्जिन लेन्डिङको कामले पूर्णता पाउने गरी काम गरिरहेको बोर्डको दावी छ। नीतिगत सुधार र धितोपत्र बोर्डको स्वायत्तता बलियो बनाउन प्राथमिकताका साथ काम भइरहेको छ। प्रस्तुत छ बोर्डले अगाडि बढाएका काम र बजारमा विद्यमान समस्या लगायतका सन्दर्भमा धितोपत्र बोर्डका अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टसँग गरिएको कुराकानीको सम्पादित भिडियो।
मैले जति बेला आएको एक डेढ हप्ताभित्रै तपाईँले 10 वर्षे अराउन्ड भिजन एउटा क्यापिटल मार्केट कतातिर जानुपर्छ भन्ने दिएँ र यो वर्षको पुँजी बजारको नीति तथा कार्यक्रम र एक्सन प्लानहरू ल्याएँ। त्यसले के गर्छ भने हामीलाई बोर्ड कतातिर जान्छ भन्ने कुराको क्लियर पिक्चर दिन्छ, पुँजी बजारलाई कहाँ पुर्याउँदैछ र बोर्डको के के कार्यक्रम छ भन्ने कुराहरू दिन्छ। हरेक चिजहरू बजारलाई दिँदाखेरि मेरो आफ्नो र व्यक्तिगत र संस्थागत नीति के हो भन्दाखेरि बजारलाई हामी डकुमेन्ट वाइज नै दिन्छौँ, हरेक चिज बजारलाई भन्छौँ। यो एक किसिमको कम्युनिकेसन मिडियम नै हो। धेरैले मलाई सोधिरहनुभन्दा पनि हाम्रो डकुमेन्ट्सबाट बोलोस् र उसले हरेक एक्सन प्लानहरू बोर्डले के गर्दैछ भन्ने कुरा ट्रान्सपेरेन्टली जानोस् भन्ने उद्देश्यले दिइरहेका छौँ। त्यस क्रममा हामीले असार मसान्तसम्ममा ती दुईवटा डकुमेन्ट्सहरू ल्यायौँ र त्यसले हाम्रो क्लियर एक किसिमको भनौँ न भिजन र हाम्रो चाहिँ नि स्ट्यान्ड के हो त बजारप्रतिको भन्ने दियौँ। अब त्यसमा एक्सन, अब त्यसले हामीलाई गाइड गरिसकेपछि अब त्यसैमा हामी गइरहेका छौँ अगाडि। नेपाल सरकारले यो वर्ष के भनेको छ भन्दाखेरि दुईवटा उपकरणहरूको विषयमा कुरा गरेको छ बजेटमा, एउटा सर्ट सेलिङ र एउटा तपाईँको इन्ट्राडे ट्रेडिङको विषयमा यो वर्ष सुरु गर्ने कुरा गरेको छ। जुन कुराहरू हामीले हाम्रो पुँजी बजार नीतिमा पनि राख्यौँ। त्यसैले हामीले के सोच्यौँ भन्दाखेरि समग्र पुँजी बजारको चाहिँ नि तपाईँ रिफर्म एजेन्डाहरू त छँदैछन् र सरकारकै बजेटलाई किन सुरुवातमै कार्यान्वयनतर्फ नलैजाने भनेर हामीले सर्ट सेलिङसँग रिलेटेड तीनवटा उपकरणहरू, एउटा मार्जिन लेन्डिङ, एउटा एसएलबी अथवा सेक्युरिटी लेन्डिङ एन्ड बरोइङ र अर्को तपाईँको यो covered short selling, margin lending, covered short selling र एसएलबीको हामीले डकुमेन्ट्स कन्सल्टेटिभ पेपरको रूपमा, किनकि बजारलाई यी डकुमेन्ट्स, यी तीनवटा उपकरणहरू वास्तविक रूपमा कस्ता उपकरणहरू हुन्, यिनीहरूको जोखिममा आधारित तपाईँको चाहिँ नि फ्रेमवर्क कस्तो बन्नुपर्छ, किनकि सब जोखिमका उपकरणहरू हुन्। यो पुँजी बजार भनेको आफैमा एउटा रिस्क रिलेटेड चाहिँ तपाईँको इन्भेस्टमेन्ट भनेको आफैमा रिस्कसँग अट्याच्ड हुन्छ र त्यसलाई मिनिमाइज गर्ने, त्यसलाई म्यानेज गर्ने उपकरणहरू नियामकीय रूपरेखा कस्तो हुन्छ, विश्वका अरू देशहरूको प्र्याक्टिस के छ यसमा र ती सबै प्र्याक्टिसहरूबाट, विश्वको अनुभवबाट, विभिन्न देशहरूको प्र्याक्टिसबाट नेपालले के चिज सिक्नुपर्छ र नेपालको आगामी तपाईँको नीतिगत चाहिने स्टेप वाइज कसरी जान्छ यसमा यी इन्स्ट्रुमेन्ट्सहरूमा भनेर हामीले एउटा फ्रेमवर्क टाइपको डकुमेन्ट्स कन्सल्टेटिभ पेपरको रूपमा पब्लिकली ल्याएका छौँ। 150 पेज अराउन्डको छ त्यो। अब त्यो पेजले के भन्छ भन्दाखेरि मार्केटसँग कम्युनिकेसन गर्छ हाम्रो। सँगसँगै हामीले स्टार्ट त्यो पेजले के भन्यो भन्दाखेरि हामी स्टार्टिङ पोइन्ट अब के गर्छौँ त, तपाईँले तुरुन्तै भन्नुभयो स्टार्टिङ हामी कहाँबाट गर्दैछौँ, फुल फ्लेज्ड मार्जिन लेन्डिङबाट गर्दैछौँ। त्यसले बजारलाई सुरुवात गर्छ सर्ट सेलिङसम्म पुर्याउनको लागि, अर्थात् एसएलबी सर्ट सेलिङ इन्ट्राडेको लागि त्यो बेस ग्राउन्ड हुन्छ भनेर हामीले मार्जिन लेन्डिङको रुल्सहरू तयार गरिसकेका छौँ।
त्यससँग रिलेटेड एप्लिकेसन्सहरू, त्यसका एनेक्सेजहरू पनि तयार भइसकेका छन्। ती हामी चरणबद्ध अब त्यसको लागि मार्केटमा पार्टिसिपेन्ट्सहरू नेप्से, सिडिएससी उहाँहरूसँग पनि यसका एउटा पिक्चर देखाएर यस्तो यस्तो छ तयारी, कहाँ कहाँ पुग्न सक्छ हामीलाई चाहिने तयारीको भनेर हामीले छलफल सुरु गरिसकेका छौँ। नेप्सेमा नेतृत्व नयाँ आउन साथ त्यसले अझ गति लिन्छ र नआउन्जेलसम्म जो नेतृत्व हुनुहुन्छ उहाँले नै गति लिनुहोस् भनेर हामीले सुरु गरिसकेका छौँ। नेप्सेको सञ्चालक समितिसँग र सिडिएससीको सञ्चालक समितिसँग छिट्टै हामी बस्दैछौँ। ब्रोकर एसोसिएसनलाई फेरि म निमन्त्रणा दिँदैछु। अब यो नियमावलीको एक दुईवटा एनेक्सेजहरू बाँकी भएको हुनाले त्यो सकिन साथ ब्रोकरसँग बस्छौँ र इन्भेस्टरहरूलाई पनि त्यही किसिमले उहाँहरू मार्फत अथवा हामी सबै मिलेर इन्भेस्टरलाई पनि प्रिपेयर गर्ने अनि तपाईँहरू जस्तो पत्रकारहरूलाई पनि फेरि बोलाएर, किनकि यो मिडियाको पनि ठुलो रोल हुन्छ यसलाई सम्झाइदिने बुझाइदिने। उहाँहरू त एक राउन्ड पहिलो हाम्रो स्टेप के हुन्छ भन्नुहुन्छ भने मार्जिन लेन्डिङलाई फुल फ्लेज अनि ब्याङ्किङ एसोसिएसनसँग पनि हामी कुराकानी गर्छौँ, ब्याङ्कर्ससँग पनि, इभन आवश्यक परेमा नेपाल राष्ट्र ब्याङ्कसँग पनि कुराकानी गरेर ब्रोकरहरूलाई ब्याङ्क थ्रुलाई के अरे फाइनेन्सिङ गराउने, ब्रोकरहरूलाई स्वयं उनीहरूको इन्फ्रास्ट्रक्चरहरू खास गरी IT सेक्टरमा अलिकति काम छ, केही कामहरू मार्जिन लेन्डिङका भइ पनि सकेका छन्, केही गराउनु पर्ने छ। अहिले नयाँ नियमावलीले हामी अलिकति जोखिम ओरिएन्टेड भएको हुनाले रिस्क ओरिएन्टेड चाहिने जति पनि स्केड्युलहरू छन् त्यो डेभलप गर्ने र रिपोर्टिङ गर्नुपर्ने, अनि सेबोनलाई पनि त्यही किसिमको IT infrastructure चाहिने हुनाले सेबोनको पनि क्यापेसिटी बिल्डिङ गर्दै भदौसम्ममा यसको एउटा फुल फ्लेज्ड रूप हामी ल्याउँछौँ। यो भदौको मिडसम्ममा हामी यसलाई एउटा रूप ल्याउँछौँ भन्ने मेरो आफ्नो अनुमान छ।
एक महिनाभित्रै यो सम्भव छ?
यसको तयारी त अब एक महिना के, म एक सेकेन्ड पर्खिया छैन भने काम त्यसरी गर्दैछौँ हामी। हामी त्यसमा लागिसकेका छौँ, लागि नै सक्यौँ, दिइसक्यौँ, बनाइसक्यौँ। अब त्यसमा उहाँहरूसँग सर्ट सेलिङ आउँदैन अहिले तुरुन्तै, त्यसको चरणबद्ध भनेको छु मैले। पहिला मार्जिन लेन्डिङलाई फुल फ्लेज्ड अभ्यास गराउने, त्यो रिस्क बेस्ड अस्तिको जो फ्रेमवर्क आयो त्यसको काम छैन, त्योभन्दा बेटर हामी फ्रेमवर्क ल्याउँदैछौँ अहिले नियमावली। अब नियमावली आइसकेपछि र नियमावली सँगसँगै त्यो आउनुभन्दा अगाडि नै मार्केटलाई प्रिपरेसन गर्ने सेबोन र सिडिएससी धेरै तयारी गरिसकेका छन् उहाँहरूले। केही फेजको एउटा त तयारी भयो, हाम्रो मार्जिन लेन्डिङ सुरु पनि गरे ब्रोकरहरूले, अब चाहिँ फुल फ्लेज्ड मजाले त्यसलाई कार्यान्वयन हुने गरी योग्य र जोखिमलाई न्यूनीकरण गर्ने, अर्थात् रिस्कलाई बेस्ट सुपरभाइज के अरे यो रेगुलेटरी फ्रेमवर्क हो यो। यसैले यसमा धेरै जोखिमका पोइन्ट्सहरू छन्, त्यसलाई पनि न्यूनीकरण गर्ने गरी ल्याउँदैछौँ हामी र त्यो छिट्टै त्यसलाई कार्यान्वयन गर्ने तयारी मैले यहाँबाट सुरु गरिसकेको छु। होइन, बुझ्नलाई गाह्रो होइन, नियमित प्रक्रिया हो। के हो भन्दा नीति र फ्रेमवर्क हामीले बनायौँ त यो अहिले उल्टो छ कुरा। के बुझ्नुपर्ने हो हजुरले भने पहिला पहिला मार्केट पार्टिसिपेन्ट्सहरूबाट सेबोनलाई यो गरिदिनु पर्यो त्यो गरिदिनु पर्यो आउँथ्यो, अनि कलेक्सन गरेर त्यसपछि बनाउनु पर्ने हुन्थ्यो।
अनि कलेक्सन
अहिले सप्लाई साइडमा छौँ हामी, यानि भने धितोपत्र बोर्डले धेरै चिज गर्दैछ। त्यसैले एउटा सप्लाई के भयो भन्दाखेरि हाम्रो भिजन यो है भन्यौँ, हाम्रो पोलिसी यो छ भन्यौँ। अब त्यो पोलिसी अनुसार एनआरएन पनि पर्छ, एनआरएनलाई पनि हामीले क्यापिटल मार्केटमा जोड्नु छ त्यो डायस्पोरालाई। त्यसैले अब हामीले चाहेको र उहाँहरूको पार्टिसिपेसनको बिचको केही ग्याप छ कि त्यो छ भने उहाँहरूलाई नै तयारी गराउने। इन्टरेक्सनको अर्थ के हो भन्दाखेरि हामी एनआरएनलाई कसरी जोड्न खोज्दैछौँ, उहाँहरू कसरी जोड्न खोज्दै हुनुहुन्छ, उहाँहरूको हाम्रो बिचमा केही ग्याप छ कि हामीले केही सहजीकरण गर्नुपर्छ कि होइन, त्यो काममा हामी लागिरहेका छौँ। अहिले जस्तो मर्चेन्ट ब्याङ्करहरूलाई हिजो मात्रै बोलाएर हामीले कुरा गऱ्यौँ, सुझावको लागि होइन, हाम्रा नीति कार्यान्वयन गर्नको लागि उहाँहरूलाई बोलाइएको हो। सुझाव अब उहाँहरूको बुझाइ के छ, हाम्रो बुझाइ के छ त मर्चेन्ट ब्याङ्करको वर्कहरूको विषयमा, अर्थात् इस्यु म्यानेजमेन्ट छ अहिले सबभन्दा आइपिओको कुराहरू छ होइन, ती आइपिओहरू यहाँ चाङ लागेर बसेका छन्, उहाँहरूले ल्याउनु भएको छ। हाम्रो बुझाइ के छ, उहाँहरूले कसरी ल्याउनु भएको छ, हाम्रा स्ट्यान्डर्ड्सहरूलाई के उहाँले हेर्नु भएको छ, हामीले वैशाख 1 गतेदेखि लागू गरेका फाइनेन्सियल स्ट्यान्डर्ड्सहरू अनुरूपका फाइलहरू छन् कि छैनन् एकचोटि हेर्नुहोस् तपाईँहरूले, र ती स्ट्यान्डर्ड मिट गरेका छन् भने अनि फटाफट हामी जाउँ अगाडि होइन। हाम्रो प्राइमरी मार्केटलाई हेर्ने दृष्टिकोण के हो, प्राइमरी मार्केटबाट कसरी हामी चाहिने नयाँ कम्पनीहरूलाई ल्याउन खोजिरहेका छौँ, हाम्रो र उहाँहरूको आइडियाहरू एक्सचेन्ज गर्ने प्रक्रियाहरू भइरहेका छ अहिले। यस हामीले त भनिसक्यौँ यस्तो यस्तो हो भनेर, त उहाँहरूलाई कम्युनिकेट पनि त गर्नु पऱ्यो नि, उहाँहरूसँग इन्टरेक्सन गर्नु, त्यसमा केही च्यालेन्जेस छन् कि केही हामीले अहिले फेज वाइज गर्नुपर्ने हुन्छ कि पुरै चाहिने तपाईँको एप्लिकेसन गर्न हामीले र उहाँको ठ्याक्कै म्याच गरिराखेका छ कि कुराहरू, ती चिजको लागि इन्टरेक्सन भइरहेका छन्। इन्टरेक्सनको अर्थ हो मार्केटलाई इन्गेज गराउँदै, मार्केटलाई पार्टिसिपेट गराउँदै, स्टेक होल्डरलाई पार्टिसिपेट गराउँदै हामीले खोजेको रिजल्टमा पुर्याउनु। गोल हाम्रो जुन भनेका छौँ त्यो ब्लु प्रिन्टले र क्यापिटल मार्केट पोलिसीले त्यो गोल हो हाम्रो। अनि त्यहाँ पुर्याउनको लागि मार्केट सँगसँगै हामी जानु पर्यो, उनीहरूले हाम्रो र उहाँहरूको बुझाइ एउटै हुनु पर्यो भन्ने उद्देश्यले we are always यो नियमित प्रोसेस हो। यो पनि एक किसिमको मार्केट इन्गेजमेन्ट हो तपाईँसँग हामी गर्दैछौँ पब्लिकलाई भन्ने। हजुर, उहाँहरू अल they are positive, सबैले यो जुन हाम्रो अभियान छ नेपालको मार्केटलाई अपग्रेड गर्ने, नेपालको क्यापिटल मार्केटको एउटा दायरालाई बढाउने, दायरा बढाउने होइन दुई तिनवटा कुरा हो। एउटा इन्स्ट्रुमेन्ट्सहरूको दायरा बढाउने, एउटा इन्स्टिट्युसनल दायरा बढाउने, अर्को क्यापिटल मार्केटका डिफ्रेन्ट चाहिने तपाईँको अङ्गहरू छन् नि, जस्तो कि तपाईँको बन्ड मार्केट छ, डेरिभेटिभ्स मार्केट छ, यो पिभिसीकै आफ्नै मार्केटहरू भयो होइन, अनि बन्डमा पनि गभर्मेन्ट सेक्युरिटिजहरूको मार्केट छ, कर्पोरेट बन्ड्सको मार्केट छ, डेरिभेटिभमा पनि डिफ्रेन्ट छन् यहाँ इन्स्टिट्युट। त ती विभिन्न किसिमका मार्केटहरूको इन्टरेक्सन फोर्स डेभलप गर्ने नेपालमा, ताकि यो भेराइटिज अफ मेन्यु इन्भेस्टरहरूको लागि उपलब्ध होस्। Depending upon the risk appetite of the investors, उनीहरूले आफ्नो किसिमको म्युचुअल फन्ड्सहरूको कुरा भयो, आफ्नो इन्भेस्टमेन्ट गर्नको लागि उनीहरूले डिफ्रेन्ट भेराइटिज अफ चाहिँ के पाउन्, मेनुहरू पाउन्, इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्ट्सहरू पाउन् भन्ने उद्देश्यले हामी सबै पक्षलाई हाम्रो यो सेक्टरमा यहाँसम्म पुर्याउने छ, यसरी फेसिलिटेट गर्ने छ, यो सेक्टरमा यहाँसँग पुर्याउने छ भन्ने उद्देश्यले कम्युनिकेसन पनि हुँदैछ, इन्टरेक्सन पनि हुँदैछ र अल they are hopeful कि अब हामी के गर्छौँ, यसमा हाम्रो पार्टबाट के गर्नुपर्छ, तपाईँहरूको पार्टबाट के गरिदिनुपर्छ भन्ने कुराहरू नै हामी अगाडि बढाइरहेका छौँ। त्यसमा हामी धेरै नै पोजिटिभ रिजल्ट्सहरू, धेरै नै पोजिटिभ इन्टरेक्सनहरू भइरहेका छन्। यसले एउटा राम्रो रिजल्ट दिइरहेको छ कि हामी कम्युनिकेसन गर्दैछौँ, एकअर्कालाई साथ दिँदै, सहयोग लिँदै अगाडि बढ्दैछौँ। होइन, अब तपाईँलाई थाहा छँदैछ आइपिओ रोकिनुपर्ने पनि के कारण होइन, कहिलेदेखिको रोकियो छ भनेर मैले हेर्दाखेरि त्यहाँ लिस्टमा हेर्दाखेरि 2080 सालका पनि छन् कि 81 सालदेखिका पनि छन् होइन, धेरै पुराना पनि छन्। त्यसमा त मैले आएर रोक्या त पक्कै पनि होइन होला होइन। एक दोस्रो कुरा, म आएपछिका आइपिओहरू भनेको त दुई तिनवटा तिन चारवटा होलान्, भयो भने पनि धेरै छैनन्। र ती आइपिओहरूलाई जसले प्रश्न गर्दैछ उहाँहरूले नै विवादास्पद बनाउनु भएको पनि होला भन्ने मलाई लाग्छ कि यो बजारमा यो आइपिओ विवादास्पद बन्यो। अब कहीँ पनि गिजोलिएपछि कुनै कुराहरू त्यसलाई इजिली तपाईँको ठ्याक्कै म आउन साथै ल ल्याउनुहोस् त आइपिओ साइन गर्दै जान्छु भट्टाभट भन्ने अवस्था त पनि त छैन होला। कस्ता कस्ता कम्पनीहरू, किनकि ती कम्पनीहरूको विषयमा तपाईँहरूको मिडियाबाट पनि त पब्लिकली अडिट भइरहेको हुन्छ हरेक कम्पनीहरूको। यसैले मैले के बनाइदिँदैछु भने यी सबै चिजहरूबाट एउटा ट्रान्सपेरेन्ट सिस्टम होस्, ट्रान्सपेरेन्टली सबैले बुझुन् कि यो आइपिओ आउन यो त बजारले बुझ्छ नि, जम्मैलाई थाहा छ। ती सिस्टम ट्रान्सपेरेन्सीको लागि मभन्दा अगाडि नै यहाँको धितोपत्र बोर्डले एउटा फाइनेन्सियल स्ट्यान्डर्ड्सहरू को जारी गरिसकेका रहेछ, वैशाख 1 गतेदेखि लागू हुने गरी बहुत राम्रो स्ट्यान्डर्ड्सहरू बनिसकेका रहेछन्। अहिलेलाई यी भएका आइपिओहरूको लागि हामी कम्तीमा तिनै स्ट्यान्डर्ड्सहरू फलो गऱ्यौँ भने पनि धेरै राम्रो हुन्छ। अब ती स्ट्यान्डर्ड्सहरू फलो गरेका छन् कि छैनन् भनेर ती आइपिओ इस्यु गर्ने कम्पनीहरू नै क्लियरली उहाँहरूले डिक्लेयर गरिदिनु पर्यो, whether they have followed these standards, त्यो अनुसारका छन् कि छैनन् उहाँहरूले ल्याएका भनेर हिजो हामीले एउटा इन्टरेक्सन गऱ्यौँ उहाँहरूसँग। र यो स्ट्यान्डर्ड्सहरू डेभलप गर्नमा हाम्रो बोर्डको मेम्बर पनि हुनुभएको र आइक्यानको चेयरम्यान हुनुहुन्छ, अहिले प्रेसिडेन्ट हुनुहुन्छ उहाँ आनन्द सरले बहुत राम्रो प्रेजेन्टेसन पनि दिनुभयो। उहाँहरूसँग इन्टरेक्सन गऱ्यौँ, म पनि भएँ त्यहाँ। र हामीले के गऱ्यौँ भन्दाखेरि अब ती आइपिओहरू जति पनि यहाँ छन् त्यो ल्याउने हाम्रो त कम्युनिकेसन गर्ने माध्यम भनेको त वास्तवमा कम्पनीहरू पनि होइनन्, हाम्रो त हाम्रै मर्चेन्ट ब्याङ्करहरू, इस्यु म्यानेजरहरू हुन्। उहाँहरूसँग हामीले इन्टरेक्ट गऱ्यौँ र उहाँहरूलाई के भन्यौँ भने तपाईँहरूले रिभ्यू गर्नुहोस्, एकचोटि हेर्नुहोस्, यहाँ हाम्रा स्ट्यान्डर्ड्सहरू छन्, त्यहाँ ती स्ट्यान्डर्ड्स अनुसार पुगेका छन् भने चाहिँ तपाईँहरूले रिभ्यू गर्नुहोस्, ल्याउनुहोस्। Will start now, अब हामी सुरु गर्छौँ। पुगेका गेटमा आइपुगेका जति पनि स्ट्यान्डर्ड पुगेका कम्पनीहरू छन्, let we start, तपाईँले रिभ्यू गर्नुहोस्, ल्याउनुहोस्। यसलाई अहिले मानौँ एक किसिमले यो जिरो बेस छ, त्यहाँबाट सुरु गरौँ। जो जो पुगेका छन् फटाफट दिउँ, जो जो पुगेका छैनन् उहाँहरूलाई कम्युनिकेट गर्नुहोस् कम्पनीहरूलाई कि हाम्रो यी स्ट्यान्डर्ड पुगेका छैनन्, तपाईँहरू ल्याउनुहोस् ती डकुमेन्ट्सहरू र हामी तिनीहरूलाई पनि आइपिओ बजारमा कम्पनीहरूले पुँजी अब त्यो अहिलेको कारणले भएको भए हुन्थ्यो, वास्तवमा क्यापिटल प्लान उहाँहरूको पनि हुन्छ सेबोनमा आउँदाखेरि। तर अब बिचैमा गिजो लिए यी केसहरू, कुनै राम्रा कम्पनी आयो भन्ने आयो, कुनै नराम्रा भन्ने आयो, कसैले केही गर्यो भन्ने आयो, कसैले केही गर्यो भन्ने, यो आइपिओ मार्केट एक किसिमको गिजो लिएर चाहिँ तपाईँको संसदसम्म पुग्ने, मन्त्रीमण्डलसम्म पुग्ने, प्रधानमन्त्रीज्यूसम्म पनि पुग्ने अवस्था आएर यो बिग्रिएको हुनाले यसलाई ठ्याक्कै अब मैले एउटा सिस्टम नबनाइकन त दिँदाखेरि पनि तपाईँको जे गरे पनि यो विवादास्पद हुने हुन्छ। त्यसैले यसलाई कम विवादास्पद बनाउनको लागि अथवा विवादलेस बनाउनको लागि हामीले एउटा स्ट्यान्डर्ड गेट बनायौँ। त्यो स्ट्यान्डर्ड गेटबाट अब छिर्छन् सबैले हरेक र जिम्मेवारी के दिएको छु मैले भन्दाखेरि हरेक मर्चेन्ट ब्याङ्क स्वयं जिम्मेवार होस्, उनीहरूले राम्रोसँग हेरुन्। यहाँ सेबोनमा भन्दा पनि कम्पनीहरू हाम्रो स्ट्यान्डर्डहरू फुलफिल भयो कि भएनन् भनेर उतै जाउन् र उनीहरूले नै सम्झाउन्। The companies are the clients of the के भन्छ इस्यु म्यानेजर, उहाँहरूको हो, उहाँहरूले पुगेको छ भनेर सबै चिज यहाँ लिएर हामीले सोध्ने खोज्ने ती कम्पनीहरूलाई हो, मर्चेन्ट ब्याङ्कहरूलाई हो। उहाँहरूले के के गर्नुभएको छ भनेर हामी हेर्छौँ, हाम्रा स्ट्यान्डर्डहरू फुलफिल छन् भने चाहिँ उहाँहरूलाई दिइदिन्छौँ आइपिओ के भयो त्यसमा भन्ने विषयमा हामीले हिजो प्रारम्भिक छलफल गऱ्यौँ र एक किसिमको नतिजा निस्किएको छ उहाँहरूसँग। फेरि दोस्रो राउन्ड पनि हामी इन्टरेक्सन गर्छौँ र यी आइपिओहरूलाई त्यसपछि क्रमशः राम्रा पनि होलान् यो भित्र, अब हामीले हेरिसकेका छैनौँ धेरै, एकदमै आउनुपर्ने तुरन्तै पनि हुन सक्छन् कम्पनीहरू र केही गिजुलिएका कम्पनीहरू पनि हुन सक्छन्, कसैले यसको नाममा बजारमा उ गरेर त्यो दुइटै चिजलाई हामी के गर्छौँ त अब स्क्रुटनाइज गर्दै सुरु गर्छौँ। आएको एक महिना भएको छ, आइपिओमा मैले त्यसैले हात हालिसकेको छैन र अब हामी यो बोर्डको विषय पनि हो, हाम्रो बोर्डमा पनि यही विषयहरू प्रेजेन्ट हुन्छ र बोर्डले एउटा डिसिजन गर्छ अनि यसलाई अगाडि जान्छ।
कहिलेसम्म जान सक्ला? फेरि सर्ट आन्सर।
यसको प्रोसेस सुरु भइसक्यो। प्रोसेस सुरु के भयो त हिजोदेखि हामीले एक किसिमको यसलाई प्रोसेसमा लग्यौँ उहाँहरूसँग बसेर, होइन। अब उहाँहरूले आफ्नो कम्पनीहरूको रिभ्यू गरेर हामीलाई जति छिटो दिनुहुन्छ, हामी चेकलिस्ट डेभलप गर्दैछौँ। यतातिर पनि एउटा चेकलिस्ट, हाम्रो इन्टरनल रिभ्यू चेकलिस्ट, त्यो चेकलिस्ट उहाँहरूले पनि डेभलप गर्नुहोस्, दिइसकेका छौँ, हामीले पनि डेभलप गर्दैछौँ। चेकलिस्ट अनुसारका चिजहरू सबै चिज पुगेको छ भने फटाफट जान्छौँ हामी अगाडि। चेकलिस्टमा कहीँ कसैको केही छुट्यो, कसैको केही छुट्यो, यो पुगेन त्यो पुगेन, विभिन्न चिज हुन्छ नि त हाम्रो रिक्वायरमेन्ट्सहरू आइपिओका, ती पुगे पछि दिन सुरु हुन्छ बोर्डमा, बोर्डबाट दिन्छ। अहिले हाम्रो अध्यक्षले दिँदैन, धितोपत्र बोर्डको सञ्चालक समितिले दिन्छ। हामी will process it continuously. त्यो विषयमा हिजो हाम्रो इन्टरेक्सन भइसकेको छ। यसैले प्रोसेस सुरु भयो भन्ने एक किसिमले बुझ्दा हुन्छ, तर कुन अर्थमा भन्दाखेरि it depends upon the issue manager, how fastly, how quickly they generate the documents and submit again. यो यहाँ दर्ता गराएको आधारमा अब केही भएन, उहाँहरूले राम्रोसँग हेरेर हाम्रो स्ट्यान्डर्डहरू कति हेरे हेरेन भन्ने चेकलिस्ट उहाँहरूले पनि दिनुभएको छैन। त्यसैले त्यो चिजहरू हेरेर हामीलाई आयो भने चारवटा चरणमा हामी यो नयाँ उपकरणहरूलाई प्रयोग गर्छौँ। चरण नम्बर 1 मार्जिन लेन्डिङको प्रयोग, चरण नम्बर 2 इन्ट्राडे, चरण नम्बर 3 एसएलबी, चरण number 4 covered short selling. That is the way. Every step हामी टेस्ट गर्दै जान्छौँ। अब सेबोनको जुन IT छ, हामी यससँग तीनवटा इन्फ्रास्ट्रक्चरहरू चाहिए, जनशक्ति, IT र तपाईँको चाहिँ नि यो स्ट्यान्डर्ड प्रोसिड्युरल पार्टहरू, रेगुलेटरी, हामीसँग पनि सर्भिलेन्स सिस्टमहरू चाहिन्छ त्यसमा सँगसँगै। त त्यसमा हामी कुनै पनि चिज एकैचोटि झ्वाम्म आउँदैन, कन्सेप्ट आउँछन् अनि त्यसका चरणहरू आउँछन्। यो त टेक्नोलोजिकल कुरा पनि छ, टेक्नोलोजी सँगसँगै आउँछ आइटीको, होइन। त्यहाँ अब नेप्सेमा पुगेर यो कतिको फिजिबल छ हामी हेर्छौँ मार्जिन लेन्डिङ पछि यसलाई। अनि हामीले यो यो चिज चाहिन्छ भनेर इन्ट्राडे ट्रेडिङको रेगुलेसनमा भनिदिएका छौँ। त्यो इन्ट्राडेको पनि पेपर आउँछ भोलि पर्सि, रेडी छ, आउँछ भोलि पर्सि, अर्को हप्तासम्म हामी त्यसलाई पनि रिलिज गर्छौँ, होइन। We already have developed everything, त्यसको पेपर, त्यसको नियमावली सब रेडी छ, हामी त्यो तयार गर्छौँ। त्यो नेप्सेसँग डिस्कस गरिसकेपछि ए ल हेर हेर्न, इन्ट्राडेको लागि तपाईँहरूको चाहिने रिक्वायरमेन्ट्स यी हुन् हामी भन्छौँ नेप्सेलाई। उहाँहरूले टेक्निकल्ली त्यसलाई डेभलप गर्नमा के के चिज चाहिन्छ बनाउनुहुन्छ।
अनि मार्जिन लेन्डिङले धेरै सपोर्ट गरिसकेका हुन्छ, अलिकति हुन्छ एक्स्ट्रा चाहिने। त्यसै गरी सिडिएससीलाई भन्छौँ हामी। र यी चिजहरू भइसकेपछि पाइलट टेस्ट गर्छौँ, इलिजिबल सेक्युरिटिजहरूमा सुरु गर्छौँ। इन्भेस्टरहरू पनि जथाभावी इन्ट्री गर्दैनन् नि त यहाँ। इन्भेस्टरहरूको पनि पुरै तपाईँको दुई पानी पेपरहरू त्यहाँ हामीले बनाएका छौँ, जसमा उहाँहरूले पुरा डिक्लेयर गर्नुपर्छ, एक्सेप्ट गर्नुहुन्छ, रिस्क एसेम्सन, रिस्क लिएको कुरा डिक्लेयर गर्नुहुन्छ। त्यहाँको ब्रोकर को कर्मचारी र उहाँको बिचमा सम्झौता भएको हुन्छ। अब यहाँ घेरघार गर्ने होइन कि आफ्नो रिस्क लिएको पेपरको आधारमा आफैले चाहिने गर्नुहुन्छ, उहाँहरू त्यसरी जानुहुन्छ। त्यसमा जो योग्य हुनुहुन्छ, जसले रिस्क लिन चाहनुहुन्छ इन्ट्राडेमा, त्यो त मोर रिस्की पनि त छ नि अलिकति। सामान्य क्यास लेभल, क्यास ट्रेडिङ भन्छौँ, यो क्यास ट्रेडिङभन्दा मार्जिन लेन्डिङ अलिकति रिस्की हो, त्योभन्दा अलिकति रिस्की इन्ट्राडे ट्रेडिङ हो, त्योभन्दा अलि रिस्की अब तपाईँको सर्ट सेलिङ पनि हो। त्यसैले हामीले त्यसलाई कभर्ड सर्ट सेलिङ भनेका छौँ रिस्क मिटिगेट गर्नको लागि। ती इन्स्ट्रुमेन्ट्सहरू यहाँ पार्टबाट हाम्रो काम, सेबोनको काम के हो भन्नुहुन्छ भने हामीले तिनीहरूको स्ट्यान्डर्ड म्यानुअलहरू, स्ट्यान्डर्ड रेगुलेसन्सहरू, रुल्सहरू बनाइदिने हो। हाम्रो काम त त्यो हो, नीतिगत रूपमा सहजीकरण गरिदिने हो, कानुनी रूपमा। अनि बाँकी त प्लेयरहरू उतातिर हुनुहुन्छ, त्यो ग्राउन्डको तयारी गराउनु छ। त्यो चिजहरू मैले ल्याउँछु, मैले नियमावली फाल्दैमा आउने पनि होइन। We have to develop the capacity of those institutions as well. त्यसमा पनि हामीले जानुपर्ने हुन्छ। नियामकीय भूमिकामा बलियो कानुनले हो पहिला बनाउनु पर्ने, अटोनोमी दिएर होइन। हामी धितोपत्र बोर्ड ऐन बनाउँदैछौँ नयाँ, अहिलेको बजेटमा पनि उल्लेख छ, पहिला नै पेस गरिसकेको थियो, त्यो संसदको विघटन भएर फेरि बनाउनु पर्ने भएको छ। धितोपत्र बोर्ड ऐनले धितोपत्र बोर्डलाई इक्विभ्यालेन्ट टु नेपाल राष्ट्र ब्याङ्क, इक्विभ्यालेन्ट टु सेबी बनाउने गरी हामी तयार गर्दैछौँ, इन्डियाको सेबी, अमेरिकाको सेबी बनाउने गरी। र त्यसले कानुनी एउटा आधार दिन्छ। अब कानुनमै भयो भने पनि तपाईँको कतिपय इन्स्टिट्युसनहरू त्यो बलियो हुने कि नहुने भन्ने कुरा लिडरसिपमा पनि भर पर्छ, त्यो कानुनलाई उपयोग गर्ने कि नगर्ने भन्ने कुरामा निर्भर गर्छ। हामी जस्तो अहिले स्वयं म आएपछि धितोपत्र बोर्ड त्यस्तो नियामकीय रूपमा कमजोर भएको मैले फिल गरेको छैन। डिस्पाइट we have the कानुनले त्यति दिएको छैन धेरै, हामी धेरै चिजहरू यहाँबाट बनाएर अर्थ मन्त्रालय जानुपर्छ। तर केही राम्रा काम के अरे तपाईँको चाहिने गुड इन्टेन्सनले गरिएका कामहरू गर्नको लागि कानुन पनि बाधा हुँदैन, धेरै चिजहरूमा हामी अगाडि जान्छौँ। र त्यसैले अहिले धितोपत्र बोर्डको नियामकीय कमजोरी छ जस्तो मलाई लाग्दैन। हामी सबै सेक्टरमा काम गरिरहेका छौँ, रेगुलेटरी सेक्टरमा हामी नेतृत्व गरिरहेका छौँ, सुपरभाइजरी सेक्टरमा पनि हामी अगाडि गरिरहेका छौँ। नेपालको अहिलेको इतिहासमा जुन यो धितोपत्र सेक्टरको स्क्यान्डलहरू पनि देखिए, त्यसमा पनि हाम्रो ठुलो रोल भयो। अस्ति भर्खरै ती चिजहरू आए। त सुपरभाइजरी सेक्टरमा पनि हामी स्ट्रङली नै गइरहेका छौँ। अहिले राम्रो हाम्रो चाहिँ क्यापासिटी बढिरहेको छ। रेगुलेटरीमा त अहिले तपाईँले देखिहाल्नुहुन्छ अब केही समयमा कति राम्रा राम्रा हाम्रा नियम कानुनहरू आउँदैछन् र त्यो बेस्ड रेगुलेसन, रिस्क बेस्ड सुपरभिजनमा हामी अगाडि गइरहेका छौँ। बोर्डको क्षमता अब केही चिजहरू हाम्रो कमजोरी पनि छ, जस्तो कि हामी IT सेक्टरमा अझै यो खास गरी सर्भिलेन्स सेक्टरमा हामी धेरै पछाडि छौँ, यो सूचना प्रविधि र सर्भिलेन्समा, त्यसलाई पनि अब अगाडि बढाउनतिर हामी गइरहेका छौँ। तपाईँ आउनुभन्दा अगाडि त्यही विषयमा मैले छलफल गरिरहेको थिएँ। हाम्रो IT खास गरी दुई तिनवटा कारणले गर्दाखेरि IT based हाम्रो अहिलेसम्मका इन्स्ट्रुमेन्ट्स, अहिलेसम्मको प्रवृत्ति, अहिलेसम्मको रुल्स रेगुलेसन्सहरू त्यति IT based, IT compatible सेबोनको पार्टबाट भएन। हामी रेगटेक सुपटेकतिर त्यति गएका थिएनौँ। अहिले तपाईँले हाम्रो नीति कार्यक्रम हेर्नुभयो भने अब टेक्नोलोजी र प्रविधि डिजिटल सेक्टरलाई हामीले ठुलो प्राथमिकता दिएका छौँ। त्यसैले मैले यसलाई ह्यान्ड इन ह्यान्ड भनेको छु। जस्तो हाम्रो यही क्रममा हाम्रो सेबोनको पनि अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट O&M को काम सुरु गराइदिइसकेको छु। आजदेखि काम सुरु गरे साथीहरूले। त्यसले हामीलाई सर्भिलेन्स डिपार्टमेन्टलाई स्ट्रङ बनाउनतिर एउटा रिकमेन्ड गर्छ, डिपार्टमेन्ट नै बनाउँछ अब हामी, किनकि धेरै मार्केटमा यस्ता इन्स्ट्रुमेन्ट्सहरू आइसकेपछि सेबोनको डाइरेक्ट सुपरभिजन हुनुपर्छ या सर्भिलेन्स हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। सिडिएससीका, नेप्सेका जम्मै ऊ हामीसँग आउनुपर्छ, अब हामीले हेर्नुपर्छ यहीँबाट। त्यसको लागि हामीसँग सर्भिलेन्स डिपार्टमेन्ट तगडा बनाउँदैछौँ। त्यसको लागि IT चाहियो र त्यसैले आइटीको लागि पनि हामीले बजेट छुट्याएका छौँ योपालि राम्रोसँगै। र अब हामी त्यो हाम्रो आफ्नै एउटा चाहिने भवन पनि अहिले नभएको अवस्था भयो। यो फिजिकल इन्फ्रास्ट्रक्चरमा कति इन्भेस्टमेन्ट अहिले गर्ने, सफ्टवेयरसम्ममा गर्ने कुराहरू ठिक छन्, कहीँ अरू त्यसका लागि चाहिने सपोर्टिभ इन्स्ट्रुमेन्ट्सहरूको लागि हाम्रो यो एउटा लिमिटेसन अहिले छ, त्यसको लागि पनि हामी वर्कआउट गर्दैछौँ। जनशक्ति पनि हामीसँग कम कम छ र त्यो जनशक्तिको लागि पनि O&Mबाट आइसकेपछि हामी छिट्टै जनशक्तिहरू लिन्छौँ र त्यसले स्ट्रङ आइटीको फिलिङ सकेसम्म यो वर्षको एन्डसम्म, अब किनकि यो त प्रोसेस छ, फेरि लोकसेवा यताउता लिनुपर्ने अनि किन्नुपर्ने, IT develop गर्नुपर्ने, बिजनेस प्लानहरू, यी सबै चिज भएको हुनाले त्यसको स्टार्ट गरिसक्यौँ, धेरै त्यो काम पनि सुरु भइसक्यो। यी सम्पूर्ण नीतिहरूको एउटै उद्देश्य हो। जति पनि नीति नियम हामी यहाँ ल्याउँदैछौँ, इन्स्ट्रुमेन्ट्स, पहिलो त्यसको प्राथमिकता नै लगानीकर्ताको हित फर्स्ट भन्ने हुन्छ। त्यसैले लगानीकर्ताहरू त सधैँ पहिलो प्राथमिकतामा पर्छन् नै। हाम्रा यी नीतिहरू जम्मै त्यसैप्रति ओरिएन्टेड हुन् नि त। हामी सुपटेक भन्दैछौँ, रेगुलेटरी नियम भन्दैछौँ, मार्जिन लेन्डिङ भन्दैछौँ, नयाँ इन्स्ट्रुमेन्ट्सहरू ल्याउने भन्दैछौँ। हाम्रा रेगुलेटरी पार्ट यी जम्मै जहाँ जहाँ रिफर्म खोजिराखेका छौँ ती सबै रिफर्महरूको एउटै उद्देश्य हुन्छ, सेबोनले लगानीकर्तालाई फर्स्ट भन्छ। त्यसैले अब यो प्रश्न के कोसँग सम्बन्धित हो भने तपाईँको दुईवटा कुरासँग सम्बन्धित छ। एउटा, लगानीकर्ताहरूले आफ्नो हित केमा सोचेका हुन् भन्नुहुन्छ भने मार्केट इन्डेक्स बढेकोमा मात्रै भनेको हो भन्न खोजेको हो भन्ने बुझेको छु मैले तपाईँले, होइन? एउटा चिज। र उनीहरू मार्केटको इन्डेक्स, म सदैव भन्ने भाषा अझै तपाईँलाई पनि भन्छु, मार्केटको इन्डेक्स सेबोनले बनाउँदैन भन्ने कुरामा तपाईँलाई ढुक्क हुनुपर्छ, सबै ढुक्क छन्। इन्डेक्सलाई ड्राइभ गर्ने पिपल पनि त तिनै लगानीकर्ताज्यूहरू नै हुन् नि, कता लैजाने भन्ने कुरा हो कि होइन ल भन्नु त? इन्डेक्स त सेबोनले बनाउँदैन, यहाँ सुई राखेका छैनौँ नि हामीले कि त्यो सुई ए इन्डेक्स यता लैजाउँ र उता लैजाउँ, कसको हातमा छ सुई भन्दाखेरि लगानीकर्ताहरूको हातमा छ, उहाँहरूकै हातमा छ। उहाँहरूले माग बढाउनु भयो, उहाँहरूले गएर ती सेक्युरिटीहरू किन्न लाग्नुभयो धेरै भने इन्डेक्स बढ्ने हो। तर के त्यो इन्डेक्स दिगो हो त? प्रश्न त्यो हो। त्यो नेपालको अहिले स्ट्रक्चरल प्रब्लमको कारणले गर्दाखेरि इन्डेक्सप्रति हामी जहिले पनि एउटै धारणा बनाउँदैछौँ कि त्यो इन्डेक्स बढा बढे बढा बढे हुनुपर्छ भन्ने धारणा किन बनाउँदैछौँ भने यो स्ट्रक्चरल प्रब्लमले हो। के प्रब्लम हो भन्नुहुन्छ भने सबै इन्भेस्टरहरूले सेयर किनेका छन् कि यो हाम्रो किन वान साइडेड मार्केट छ, एउटा पार्ट अफ the market छ। त्यो के छ भन्नुहुन्छ भने सेयर किन्यो कम पैसामा, सेयर बेच्ने बढी पैसामा अनि रिटर्न आउने मार्केट भएको कारणले हो, होइन? अब त्यो चिजको नेभर इन्डिङ प्रोसेस हुन्छ। त्यो तपाईँले आज जतिसुकैमा पनि सेयर किन्नुहोस्, त्यसपछि त्यो मार्केट अझ बढ्नै पर्ने हुन्छ, किनकि नबढ्यो भने तपाईँले रिटर्न अन्तिम इन्भेस्टरले रिटर्न पाउनुको लागि मार्केट बढ्या बढे गर्नुपर्छ, हो कि होइन? कुनै एउटा 7,000को पोइन्टमा पुगेको इन्भेस्टरले अनि अहिले 2,600को पोइन्टबाट 7,000 पुग्यो भने कसैले त किन्छ सेयर। एउटा हाइड्रोको सेयर तपाईँको 10,000 भइदियो प्राइस, त्यो 10,000मा एउटाले किन्यो। अब त्यो इन्भेस्टरले के भन्छ भन्नु भने त्यति बेला किन्नेवाला इन्भेस्टरले अब उसले रिटर्न पाउनुको लागि त्यो 8,000 पुग्नुपर्छ कि इन्भेस्ट हो कि होइन इन्डेक्स, अनि तब मात्रै उसले रिटर्न पाउँछ, नभए त ऊ डिस्कन्टेन्ट भयो नि त त्यो इन्भेस्टर, उसले रिटर्न नै पाएन भने त ऊ त खत्तम भयो, यो बर्बाद भयो, सेबोनले खत्तम गर्यो, यो चाहिँ नि मार्केट घट्यो भन्छ। अब इन्डेक्सको नेचर त त्यस्तो नहोला, नेभर चाहिने तपाईँको तल आउने मार्केट माथि मात्रै गइरहने इन्डेक्स त कहिल्यै पनि हुँदैन। त्यसो हो भने के हुन्छ, त्यो केले डिटर्मिन गर्छ त तिनै इन्भेस्टरहरूले कहिले बढाउँछन् कहिले घटाउँछन् भन्ने कमन मान्यतामा बस्नु पर्यो। यो यसैले यो अहिले जुन इन्डेक्स बेस्ड यो evaluation of the Sebon leader, index based evaluation of the finance minister, index based evaluation of the prime minister गर्ने जुन भाष्य छ त्यसलाई चेन्ज गर्नु पर्यो तपाईँहरूले। यो कमन यो होइन कि इन्भेस्टरहरूले आफैले बनाएको इन्डेक्स हो, कता लैजान्छन् उनीहरूले लैजान्छन्, त्यो उनीहरूलाई नै छोड्ने हो नि त मार्केटमा, हामीले उहाँहरूलाई नै छोडेको हो। उहाँहरूले अब मनोबल किन गिराउनु भयो त उहाँहरूले अहिले पछि गएर त यो परिभाषा पनि बन्दैन। जब हामी सर्ट सेलिङ ल्याउँछौँ कुनै इन्भेस्टरहरूको एक्सपेक्टेसन भन्ने हुन्छ, मनोबलले बन्दैन, अब एक्सपेक्टेसनले इन्डेक्स ड्राइभ गर्छ। एक्सपेक्टेसन भनेको के हो भने कुनै इन्भेस्टरलाई लाग्यो कि अब भविष्यमा यो सेयरको प्राइस बढ्न सक्छ, उसले किन्छ। कुनै इन्भेस्टरलाई लाग्छ कि यो सेयरको प्राइस घट्न सक्छ, उसले बेच्छ, होइन, सेयर अहिले बेच्छ र भविष्यमा किनेर फिर्ता गर्छ, त्यसलाई हामी सर्ट सेलिङ भन्यौँ। त्यो मेकानिजम आउन साथ अब इन्भेस्टरका एक्सपेक्टेसनहरू डाइभर्सिफाइड खास गरी अपोजिट एक्सपेक्टेसनहरूले मार्केट चलिराखेको हुन्छ।
र त्यसको लागि अब यो अहिले पो रिटेल इन्भेस्टरहरूको बाहुल्यता भयो, उहाँहरूले कतातिर एक्सपेक्टेसन गर्नुपर्ने हो त्यो पनि थाहा छैन। बजारमा फ्लुएन्सरहरू आए, अनेक किसिमका चार्टहरू देखाए, फन्डामेन्टल त कसैले देखाएको छ? Who is analyzing the fundamental value of these securities in the market? मार्केटमा कुन कुन सेक्युरिटीको हुनुपर्ने भ्यालु को हो भनेर कसैले भनेको छ? छैन नि। तपाईँलाई साँच्चीकै सोध्यो भने के इन्डेक्स अहिले 3000 पुग्नुपर्ने हो भनेर कसैले सोध्यो भने के भन्नुहुन्छ तपाईँले? के स्टडी छ? के ब्याङ्कको सेयरको प्राइस अहिले 300 200 हुनुपर्ने र एउटा कुनै अर्को कम्पनीको प्राइस 50,000 हुनुपर्ने हो त भन्ने कुनै स्टडी छ? के बेसमा बनाइराख्नु भएको छ? अहिले त डिमान्ड सेल सप्लाई बेसमा मात्रै खालि गरिराखेका छन्। त्यसैले त फन्डामेन्टल एनालिसिस भनिन्छ त्यसलाई, जसले के भन्छ भने फन्डामेन्टल एनालिस्टहरूले के गर्छन्, कुन कुन कम्पनीको सेयरको हुनुपर्ने इन्ट्रिन्सिक भ्यालु, त्यसको आन्तरिक मूल्य कति हो भनेर बजारमा आउँछ र त्यसको आधारमा सेयरको ट्रेडिङ हुन्छ। हामी त्यो कल्चर डेभलप गर्न खोज्छौँ अब, र अकर्डिङली इन्भेस्टरहरूले एक्सपेक्टेसन गर्छ, यो सेयर किन्ने, यो सेयर बेच्ने, अहिले म बेचेर पछि किनेर फिर्ता गर्ने, अथवा अहिले किनेर पछि बेचेर मैले रिटर्न लिने, जताबाट पनि रिटर्न खोज्छ उसले र आफ्नो एक्सपेक्टेसन बेस्ड ट्रेडिङ गर्छ। र त्यस्तो कल्चरको लागि हामीले के गर्दैछौँ, अब यो रिटेल टाइपको इन्भेस्टरहरू जसले आफ्नो तपाईँको रिटर्नको विषयमा, कम्पनीको एनालिसिसको विषयमा सक्नुहुन्न जानकारी लिन भने उहाँहरू यस्तो मार्केटमा भन्दा म्युचुअल फन्डको मार्केटमा जानुहोस्, पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसमा जानुहोस्, त्यहाँबाट रिटर्नलाई अझ बढी के अरे तपाईँको प्रोफेसनल एनालिसिसको आधारमा लिनुहोस्, एकाडेमिक एनालिसिसको आधारमा लिनुहोस्, खालि बजारमा अरूको पछाडि दौडेर हर्ड बिहेभियर भन्छ त्यस्तो नगर्नुहोस् भन्ने हाम्रो एउटा धारणा छ भने इन्स्टिट्युसनल इन्भेस्टरहरू बजारमा बढी आइदिनु भयो भने उनीहरूले त एनालिसिस गरेर इन्भेस्ट गर्छन्, मार्केटलाई डिरेक्सन दिन्छन् भन्ने हाम्रो आधार छ। दुइटैमा वर्क गरिराखेका छौँ। एउटा वर्क के गरिराखेका छौँ भने संस्थागत लगानीकर्ताहरूसँग हामी डिस्कस गर्दैछौँ, उहाँहरू बिमा कम्पनीहरू अनि तपाईँको यो कर्मचारी सञ्चय कोष सामाजिक, त्यो श्रावण 1 गतेदेखि नै लागू गरेँ मैले कुरा, एक राउन्ड डायलग भयो। उहाँहरूका केही समस्याहरू छन् भने त्यसलाई समाधान गरिदिनु पर्यो भनेर हिजो मात्रै अर्थ मन्त्रालयको एउटा मिटिङ थियो समस्या समाधान, त्यसमा पनि कुरा उठाएर माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराएको छौँ कि अब उनीहरूलाई पनि प्रोफेसनल्ली सेकेन्ड्री मार्केटमा, प्राइमरी मार्केटमा आउने बाटोहरू खोलिदिनु पर्यो अलिकति राम्रोसँग, यसले गर्दाखेरि बजारमा स्टेबिलिटी आउँछ भनेर। दोस्रो तपाईँले भन्नुभएको यो लक इन पिरियडसँग सम्बन्धित कुराहरू के हामीले खोलेका छैनौँ र? लक इन पिरियडमा त केही छैन नि आपत्ति, खुलिराखेका छन्। यहाँ एउटा प्रब्लम आएर त्यो पनि गिजोलिएको प्रब्लम हो, जो म आउनुभन्दा अगाडि गिजोलिएका प्रब्लमहरू थिए, अलिकति चारैतिर त्यसले उपार्यो, त्यो एउटा हाइजिनको इस्यु थियो होइन, त्यसैले नै ती ट्रेडिङ नभइरहेको भन्ने
त्यो पनि भाष्य हो एक किसिमको, त्यो पनि एक किसिमको भाष्य बन्यो।
एक किसिमको हजुर भाष्य बन्यो भन्ने छ। त्यसमा पनि खासै समस्या छैन, हामीले त जसरी चलिरहेको थियो अहिले त्यसरी नै चलाऊ भनेर एउटा दिएको हो, तर त्यो पनि अदालतमा मुद्दा दिएर मुद्दाको कारणले केही रोकिएको भन्ने मैले जानकारी पाएको छु। तर यस विषयमा हामी स्पष्ट के छौँ भन्दाखेरि हामीले नीतिमै भनिदिएका छौँ कि इन्टरनेसनल्ली रेगुलेटेड जो हाइजिन नम्बरहरू छन् त्यसलाई रेगुलेट गर्ने अन्ना हो, अन्नाको स्ट्यान्डर्ड गाइडलाइन छ, त्यो गाइडलाइन अनुसार हामी फलो गर्छौँ। हामी कुनै हाम्रो पनि जस्तो यो पासपोर्ट नम्बरलाई हामी गाइड गर्दैनौँ, हरेक व्यक्तिको नेसनल आइडी हुन्छ त्यसलाई हामी गाइड गर्दैनौँ, त्यस्तै सेक्युरिटीको आइडी नम्बर पनि अन्नाले गाइडिङ गर्छ, त्यसलाई त्यही अनुसार हामी सुल्झाउँछौँ भनेर भनिदिएका छौँ। यसको व्यवस्थापन सम्भवतः मैले त्यसै दिन सुने कि परराष्ट्र मन्त्रालयले त्यसलाई सुल्झाइदिँदैछ कि नयाँ
हजुरहरूले आग्रह गर्नुभयो।
होइन, यो गर्ने एनआरएनहरूकै उहाँहरूकै ग्रुपले गर्नुभएको छ र परराष्ट्रसँग हामी कुरा गर्नेवाला थियौँ, तर सुल्झिँदैछ भन्ने सुनिसकेपछि त्यो पनि एउटा पार्ट क्लोज हुँदैछ। अब बनाउँदैछौँ त्यो मेकानिजम हामी डेभलप गर्छौँ। पुरा प्राइमरी मार्केटलाई समग्र रूपमा गाइडिङ गर्ने, त्यसभित्रका यी जति पनि इस्युजहरू छन् तिनीहरूलाई क्लियर गर्ने मेकानिजम एउटा श्वेतपत्र बनिसकेको छ, white paper is already ready कि हामी कहाँ छौँ, कस्तो छ अवस्था प्राइमरी मार्केटमा, के के सुधार गर्नुपर्छ त्यो बनिसकेको छ सुधारका उपायसहितको। दोस्रो त्यसपछि सुधारका उपाय पहिला त्यो देखाउने किन भन्दाखेरि हामीले पिक्चर त देखाउनु पर्यो, तपाईँले भन्नुभयो नि तपाईँ मार्फत मैले किन सुन्ने कुरा त्यो हो नि, हामीले नै एसेस गर्ने नि त कहाँ कहाँ छ। मैले भने नि सप्लाई साइडबाट यो त अहिले त तपाईँले भन्नुभयो यस्तो यस्तो बजारको कुरा छ, यस्तो यो सब तपाईँले भन्नुभयो। अनि अहिलेसम्मको चलन के हो भन्दाखेरि मार्केटमा कसैले कुरा उठायो, त्यसपछि यहाँबाट जवाब दियो यस्तो हो उस्तो हो भने थाहा पायो, त्यो चाहिँ नि डिमान्ड बेस्ड भयो।
श्वेतपत्रको अर्थ के हो भन्नुहुन्छ, व्हाइट पेपर्स, कन्सल्टेटिभ पेपर्सहरूको अर्थ के हो भन्दा हामीले नै महसुस गरेका छौँ कि हाम्रो चाहेको प्राइमरी मार्केटको यो जो रेगुलेटरी फ्रेमवर्क हो त्यो यस्तो हो, तर अहिले यी चिज छन् भनेर हामीले यहाँ छन्, यहाँ पुग्न खोज्या हो है भनेर बाटो देखाउने काम त हामीले होला नि, तपाईँहरूलाई पनि त बाटो देखाइदिने होला नि। अहिले तपाईँले उठाएको त्यति मात्रै इस्यु थोरै छ प्राइमरी मार्केटमा, कति छ म तपाईँहरूलाई देखाइदिन्छु। एउटा पेपर अहिले यदि चाहियो भने म अहिले देखाइदिन्छु, त्यत्रो मोटो पेपर बनिसकेको छ। त्यसले के भन्छ भने त्यसले तपाईँको एक्जिस्टिङ स्ट्याटस बताउँछ, yeah we have already completed it. तर मैले भने नि त त्यो एकैचोटि जम्मै झ्वाम्म मार्केटमा हालिदिँदाखेरि कस्तो होला एउटा अनुमान गर्नुहोस्। चारैतिरका जम्मै चिजहरू मसँग त छ, रेडी भइसक्यो। मैले त्यसको आधारमा त्यो पेपर डेभलप गरिसकेपछि त्यसले के बतायो भने मलाई कि अब मैले आइपिओको नीति कस्तो लिनुपर्छ, नीति बन्यो, अहिले गाइडलाइन बन्दैछ। अब त्यसमा पनि सेक्टोरल गाइडलाइनहरू बन्दैछन्। सेक्टोरल जलविद्युतको सेक्टरमा आइपिओलाई मैले कसरी दिन्छु अब, अनि अर्कोलाई कसरी दिन्छु। प्राइमरी मार्केटका डिफ्रेन्ट ब्याङ्किङ इन्सुरेन्स कम्पनीहरू आए, होटल आए, कृषिसँग सम्बन्धित कम्पनीहरू आए, डिफ्रेन्ट सेक्टरको लागि उनीहरूको एसेसमेन्ट क्राइटेरियाहरू कस्तो हुन्छ, उनीहरूको प्राइसिङ क्राइटेरिया कस्तो हुन्छ, उनीहरूको गभर्नेन्स क्राइटेरिया के हुन्छ, उनीहरूले के के भयो भने उनीहरू बजारमा आउनुपर्छ। किनकि यो चिज आइपिओको चिजलाई यति हल्का रूपमा किन लिनुहुन्न भने तपाईँ कुनै सेबोनले यहाँबाट स्वीकृति दिएको कम्पनीमा तपाईँले विश्वास गरेर त्यो त एसेट हो नि, इन्भेस्टमेन्ट हो भनेको इन्भेस्टरको त एसेट हो, सम्पत्ति हो। सम्पत्तिमा लगानी गर्दाखेरि तपाईँले के विश्वासमा किन्दै हुनुहुन्छ ती सेयरहरू भने कि यो सेबोनबाट स्वीकृति पाएको कम्पनी हो, उसले बजारमा जाऊ अब तिमीले पैसा उठाऊ भनेर दिएको कम्पनी भएको हुनाले तपाईँले सेयर किन्दै हुनुहुन्छ। लगानीकर्ताहरूलाई हामीले के भन्नुपर्छ भने हेर्नुहोस्, हामीले यी धेरै चिज हेरेर या हेर्न लगाएर विश्वास लागेर तपाईँहरूसँग पैसा उठाउन लगाएको हो है भनेर दिने स्वीकृति दिने आधार भएको हुनाले यी तपाईँहरूले यो यो कुरा जान्नुहोला, हामीले त यति यति चिज हेरेका छौँ नि, अनि बल्ल पो तपाईँहरूसँग पैसा उठाउनुहोस् भनेको हो। त्यो पैसा उठाएर कहाँ लग्नुहुन्छ उहाँहरूले, किन लग्नुहुन्छ, के को लागि हो, हामी त सबै चिज सोध्नु पऱ्यो नि। हामीले त पब्लिकको पैसाको विषयमा अनेक किसिमको डाइभर्सिफाइड कुराहरू आएका हुन्छन्, ती कुराहरू हेर्नुपर्ने हुन्छ। त्यही भएर यो तपाईँलाई के भन्छौँ भने आइपिओ अथवा अरू मार्केटहरू यो खालि अहिलेसम्म जे भयो ठिक छ, प्र्याक्टिसहरू त्यसले एउटा सुरु गर्यो, तर हामी अब त बजारमा जब यसमा पनि एनोमलिजहरू आए, क्वेसन्सहरू आए, तपाईँले भन्नुभयो प्रि आइपिओमा यस्तो यस्तो, तपाईँले भन्नुभयो एकातिर पार्ट त्यस्तो होला, अर्को पार्ट पनि त छ नि त, त्यहाँ प्रि आइपिओको नाममा यत्रो यहाँ लिस्टिङ गरेको दोहोरो दिनमा पैसा उठाएर हैरान गरे भन्ने पनि त उजुरीहरू आइरहेका छन् नि त हामीलाई। त तिनीहरूलाई संसदमा हामीले यस फ्रेस गर्नु पर्यो यी प्रश्नहरूको। त हामी अब के चाहन्छौँ भने यी सम्पूर्ण प्रश्नहरूको जवाफ दिने गरी स्पष्ट रेगुलेसनहरू ल्याइदिँदैछौँ, सो that बजार पनि क्लियर होस्, हामी पनि क्लियर हौँ र जे गर्न पाइने हो गर्न पाइने, नगर्न पाइने नगर्न पाइने भनेर बनाइदिँदैछौँ। त्यसको तयारी हिजो मात्रै चर्चा भएको थियो, त्यो तयारी भइसकेको छ। त्यो सिकेवाइसी भनेर, सेन्ट्रलाइज्ड केवाइसी भनेर सिसिपीमा हाम्रो के अरे यो सिडिएससीमा गर्ने जस्तो कुरा भएर हिजो तयारी भइसक्यो, यो भइसक्यो जस्तो लाग्छ मलाई। हिजो मात्रै त्यसको फिडब्याक लिएको थिएँ मैले, प्रोभाब्ली that is okay. अब धेरै ठाउँमा नघुम्ने भनेर हामी गइरहेका छौँ त्यसमा। हजुर गरिसकेका छौँ। त्यसको पनि तपाईँहरूलाई भन्नु भने रेगुलेसन फिक्स तयार भइसक्यो, अब बोर्डमा लगेर पारित गरेर नबनाऊ भन्ने भने अब त्यसको तयारी हामी गर्दैछौँ। उहाँहरूले लाइसेन्स लिनुपर्ने, उहाँहरूका यो कोड अफ कन्डक्ट्सहरू हुनुपर्ने, उहाँहरूले रिपोर्टिङ गर्नुपर्ने, उहाँहरूले लाइसेन्स लिएर मात्रै बोल्न पाउने, बाँकीले बोल्यो भने सिधै सिआइबीमा पठाउनु पर्ने व्यवस्थाहरू हामी गर्दैछौँ। अब सरकारी कम्पनीहरू को लागि कस्तो नियम हुनुपर्छ, प्राइभेट कम्पनीहरूको लागि कस्तो हुनुपर्छ, एग्रिकल्चरको लागि जस्तो आइपिओमा आउँदाखेरि जलविद्युतमा आउने र एउटा होटलमा आउने कम्पनीको लागि एउटै नियम हुन्छ कि फरक हुन्छ हैन भन्ने कुराहरू हामी कम्पनी स्पेसिफिक निर्देशिका तयार गर्छौँ। किन एउटै नहुन सक्छ, हरेक कम्पनीको आफ्नो स्पेसिफिक नेचर हुन्छ। जस्तो जलविद्युतले प्रभावित क्षेत्रका जनतालाई दिनुपर्छ भने जस्तै ब्याङ्कले त दिनु पर्दैन नि, ब्याङ्क पनि त आइपिओमा आउँछ।
त्यसैले कुन कम्पनीका सेयरहरू, कसैको प्रमोटर सेयरहरू वर्षौँसम्म लक गर्नुपर्छ ब्याङ्क बिमा कम्पनीहरूका भने उनीहरूको अरू कम्पनीहरूको नपर्न सक्छ। कम्पनी स्पेसिफिक त पक्कै पनि हुन्छ, सरकारी कम्पनीको अर्को होला त्यसो भए हैन, अरू सरकारी कम्पनी पनि त ल्याउनुपर्छ होला नि त हामीले पछि। त तिनीहरूको कस्तो हुनुपर्छ रिभ्यू चाहिँ गर्छौँ, तर स्पेसिफिक चाहिँ हुन्छ भन्ने कुराहरूमा क्लियर हुनुपर्छ। हरेक कम्पनीका आफ्नो स्पेसिफिक चाहिने तपाईँको क्यारेक्टरहरूको कारणले गर्दाखेरि उनीहरूको सेयर होल्डिङ क्यारेक्टर, उनीहरूको अलोटमेन्ट क्यारेक्टर, उनीहरूको लक इन पिरियड क्यारेक्टर हैन, उनीहरूको बुक बिल्डिङ क्यारेक्टर फरक फरक हुनसक्छ। ती चिजहरू के के हुन्छन् we will discuss, हामी अकर्डिङली हरेक स्पेसिफिक सेक्टरको लागि ल्याउँछौँ निर्देशिका। त्यति मात्रै होइन, अलि अगाडि गइसक्यो, मन्त्रालय, संसद, प्रधानमन्त्रीज्यूसम्म पनि पुग्छ। होइन, लगानीकर्ताको जोखिम हुन्छ भन्ने मान्यताका आधारमा लगानी गर्नु उहाँहरूको, पहिला उहाँहरूले जान्नु पऱ्यो कि सेयर भनेको अरू इन्स्ट्रुमेन्ट भएको भए अलिक कम हुन्छ, इन्स्ट्रुमेन्ट वाइज जोखिम हुन्छ। जस्तो सरकारी ऋणपत्रमा ट्रेजरी बिल रिस्कलेस सेक्युरिटी भनिन्छ, अलिकति बाउन्ड्सहरू त्योभन्दा केही रिस्की हुन्छन्, प्रिफर्ड स्टक अलि बढी रिस्की हुन्छ, कमन स्टक भनेको त महान रिस्की हुन्छ, त्योभन्दा अझ रिस्की इन्स्ट्रुमेन्ट्सहरू डेरिभेटिभ इन्स्ट्रुमेन्ट्सहरू हुन्छन् हैन। रिस्कको प्रोफाइल यसरी जान्छ। अब डेरिभेटिभ नभएको यो हाम्रो कन्ट्रीमा अहिले तपाईँको रिस्कीको नम्बर 1 सेक्युरिटी कमन स्टक हो, सेयर हो। त्यो पहिला कुरा बुझ्नु पर्यो। रिस्क जो लगानीकर्ताले त्यो जोखिमयुक्त सम्पत्तिमा लगानी गरिरहेको छौँ भनेर उहाँहरूले बुझ्नु पर्यो। अब हाम्रो नियामकीयको पार्ट के हो भन्दाखेरि जोखिम त त्यहाँ हुन्छ, त्यो तपाईँहरूले एस्युम गर्नुपर्छ हेर्नुहोस् भनेर भनिन्छ। जोखिम भनेको विभिन्न जोखिम हुन्छन् त्यहाँ हैन, र प्राइस बढ्ने जोखिम पनि हुन्छ, तपाईँले किनेको छ भने के यो घट्ने जोखिम हुन्छ, तपाईँ सर्ट सेलिङ गरेको छ भने बढ्ने जोखिम हुन्छ, प्राइस बढ्यो भने पनि जोखिम हुन्छ, सर्ट सेलरको लागि त प्राइस बढ्नु जोखिम हो नि, त्यो बढ्ने पनि हुन्छ घट्ने पनि हुन्छ जोखिमहरू। त्यहाँ सेक्युरिटी के अरे यो तपाईँको कोल्याट्रलका जोखिमहरू हुन्छन्, त्यहाँ तपाईँको मार्जिन कलका जोखिमहरू हुन्छन्, विभिन्न जोखिमहरू छन्, तपाईँले त्यो लिनुपर्छ। सेक्युरिटीका जोखिमहरू छन्, साइबर सेक्युरिटीका जोखिमहरू छन्, इन्फ्रास्ट्रक्चरका जोखिम छन्, विभिन्न जोखिम, क्रेडिट जोखिमहरू छन्। त्यो तपाईँ इन्भेस्टरहरूले विभिन्न जोखिमहरू लिनुपर्छ। अब नियामकीयको काम के हो भन्दाखेरि यी जोखिमहरूलाई आइडेन्टिफिकेसन गर्छ नियामकीय निकायले। हरेक जोखिमलाई मिटिगेट गर्ने उपायहरू के के हुन् त भनेर हेर्छ। इन्भेस्टरले जोखिम लिने हो अनि अरू एजेन्सिजहरूले त्यो जोखिमहरू, अरूका पनि छन् जोखिमहरू, ब्रोकरको पनि जोखिम छ, सिडिएसको पनि जोखिम छ, टेक्नोलोजीको पनि जोखिम छ। यी जम्मै जोखिमहरूलाई मिनिमाइज गर्ने उपायहरू के के हुन्छन् त, ती जोखिमहरूलाई मिनिमाइज, त्यो इन्भाइरोमेन्टमा जोखिमलाई न्यूनीकरण, जोखिम पुरै अभोइड त गर्न सकिँदैन, इलिमिनेट गर्न सकिँदैन, त्यो संसारमा कहीँ सकिँदैन। जोखिम can not be, risk can not be eliminated, but we can minimize the risk. विभिन्न एभेन्युजहरू युज गरेर रिस्कलाई मिनिमाइज गर्ने जुन नियामकीय प्रक्रिया हुन्छ त्यसलाई रिस्क बेस्ड रेगुलेटरी फ्रेमवर्क भन्छ। मेरा पुराना भनाइ र अहिलेको भनाइ क्लियरै छ। म स्ट्यान्ड जे छ मेरो त्यही छँदैछ। र हाम्रो के अरे यो धितोपत्र बोर्डको तपाईँले यो वर्षको पुँजी बजारको नीति हेर्नुभयो होला, नेपाल सरकारको बजेट पनि हेर्नुभयो होला, दुइटैमा हामीले के भनेको छौँ, नेप्सेको पुनर्संरचना नै हाम्रो अहिलेको प्राथमिकता हो। त्यो पुनर्संरचना गरिसकेपछि त्यसले फङ्सनिङ गर्छ। त्यो नेपाल जस्तो यो सानो कन्ट्रीमा धेरै एक्सचेन्जहरू हुनुपर्छ भन्ने मान्यतामा म हिजो पनि थिएन, आज पनि छैन होइन। त्यो किनकि त्यसले आर्बिट्रेजिङ मात्रै निम्त्याउँछ भन्ने आफ्नो स्टडी हुन्छ नि मान्छेहरूका, कसैको के होला कसैको के होला। मेरो चाहिँ अब नेप्सेले काम पुनर्संरचना हुनै सकेन, सरकारले केही गर्नै सकेन त्यसमा भने र धितोपत्र बोर्डले केही गर्न सकेन भने त्यसपछि विकल्पहरू केही सोच्नुपर्छ भने बेग्लै सोचौँला। अहिले चाहिँ त्यस्तो छैन।
अन्तिममा केही छुटेको?
अन्तमा यहाँहरूले आउनुभयो, केही मेरो विचारहरू सोध्ने प्रयास गरिदिनु भयो। यो खास गरी कारोबारसँगको इन्टरभ्यूभन्दा पनि पब्लिकसँगको डायलग हो। पब्लिकलाई हामीले गर्न खोजेका राम्रा जुन कदमहरू छन् क्यापिटल मार्केट सुधारमा, यसलाई यहाँहरूले राम्रोसँग हाम्रो भावना अनुरूप सुसूचित गरिदिनु भयो हामीले भन्न खोजेका कुराहरू स्पष्टसँग बुझाइदिनु भयो र यो मिडियमलाई फेरि हामी कन्टिन्युसली यसरी उपयोग गर्दै, किनकि हामी यो यस्तो मार्केट हो जहाँ सूचनाहरूको र तपाईँको हामीले गरेका एक्टिभिटीहरूको निरन्तर रूपमा तपाईँको चाहिँ फ्लो भइरहनुपर्छ, ताकि मार्केटलाई हामी एजुकेट गर्न सकौँ, मार्केटलाई हामी कम्युनिकेट गर्न सकौँ, मार्केटसँग पनि हामी एउटा नजिक। तपाईँका प्रश्नहरू केवल तपाईँका मात्रै हुँदैनन्, मार्केटका पनि प्रश्न हुन्छन् र हाम्रा जवाफहरू केवल तपाईँलाई मात्रै हुँदैनन्, त्यो मार्केटलाई पनि जवाफ हुन्छ। त्यस किसिमले यसलाई एउटा च्यानल बनायौँ भने निश्चितै रूपमा आगामी दिनमा क्यापिटल मार्केटमा जुन हामी रिफर्मको एजेन्डा लगेर अगाडि बढिरहेका छौँ त्यसमा तपाईँहरूको पनि ठुलो योगदान हुनेछ र हाम्रा एजेन्डालाई सफल बनाउन मद्दत पुग्नेछ भन्ने म विश्वास लिन्छु। धन्यवाद। होइन, यसो पुराना तपाईँको बजेट नयाँ आउँछ, सरकारका ऐनहरू हेर्दै हुनुहुन्छ तपाईँ, जम्मै नयाँ ऐनहरू आउँदैछन्। हामी त नयाँ फेजमा छौँ नि त, अहिले जेनेरेसन नयाँ छ, डिजिटलाइज्ड जेनेरेसन छ अहिले। राज्य व्यवस्था हेर्नुहोस् तपाईँको, अहिले हाम्रो प्रधानमन्त्रीज्यूको उमेर, हाम्रा मन्त्रीज्यूहरूको उमेर, राज्य व्यवस्था अहिले नयाँ टेक्नोलोजी फ्रेन्डली जेनेरेसनहरूले उहाँहरूले सञ्चालन गर्दै हुनुहुन्छ होइन, र पुरा एक्सपेक्टेसन नयाँ छ, सबैको हात हातमा मोबाइल छ होइन। हाम्रा यही सेक्टरमा, क्यापिटल मार्केटको सेक्टरमा भएका 75 सालका नियम, 76 सालका नियमहरू पुराना भइसक्यो क्या। 68 सालको हाम्रो धितोपत्र ऐन 2063 सालको पुरानो भइसक्यो नि त। अब कति चेन्जेसहरू आइसके, त्यसैलाई नै एकोमोडेट गर्नु कहाँ हो कहाँ हो, अझ फेरि नयाँ हामी अरू थपिरहेका छौँ, नयाँ प्रोजेक्सन गरिरहेका छौँ। त्यसैले रुल्स रेगुलेसन्स पनि के हुनु पर्यो भन्दाखेरि अहिलेको जेनेरेसन फ्रेन्डली हुनु पर्यो, अहिलेको इन्भाइरोमेन्ट फ्रेन्डली हुनु पर्यो, अहिलेको टार्गेट फ्रेन्डली हुनु पर्यो। अब ती चिजहरू सबैलाई अकोमोडेट गर्नको लागि त जम्मै हाम्रो हेर्नुहोस् अहिले दिग्दर्शनले के भन्छ, हाम्रो यो ब्लु प्रिन्टले भन्दाखेरि हामी कहाँ पुर्याउँदैछौँ मार्केटलाई, क्यापिटल मार्केटलाई, त्यसको लागि पुराना नियम कानुनले त केही सपोर्टै गर्दैन। तपाईँको सर्ट सेलिङलाई चिन्दैन अहिलेको ऐनले, अहिलेको धितोपत्र ऐनले सेक्युरिटी लेन्डिङ एन्ड बरोइङलाई चिन्दैन। बरो गरेको सेक्युरिटी पनि काहीँ हुन्छ भन्छ अहिलेकोले, तुरुन्तै चेन्ज गर्नु परेन। अब हामीले नगरुन्जेल नियमावलीले गर्छौँ, तर नियम कानुन त हामी त्यही फ्रेन्डली बनाउनु। त्यो सँगसँगै सम्बन्धित कति इन्टेलिजेन्सका कुराहरू आउलान्, कति सेक्युरिटीका कुराहरू आउलान्, कति प्रोसेसका कुराहरू आउँछन्, कति कन्फ्लिक्टका कुराहरू आउलान्, ती सबैलाई त एकोमोडेट गर्नु पऱ्यो नि त नियम कानुनले। त्यसैले हो यो रुल्स रेगुलेसन्स पोलिसिजहरू जम्मै नयाँ रिफर्म एजेन्डाका पार्ट भएका।
यो आवश्यकता हो, यो समयको आवश्यकता हो।
हजुर हो, एकदमै नभयो भने त we cannot. हामी अल्टिमेटली जो रेगुलेटरी निकाय हुन्छ, जो इन्स्टिट्युसन, उनीहरूले त केमा काम गर्छ। हिजो एकजना उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँको यो भनेको कहाँ छ, कुन लेटरमा लेखेको छ ल भन्नुहोस् त भन्छन्। तपाईँ यस्तो भन्दै हुनुहुन्छ कुन पेपरमा छ, कुन तपाईँको गाइडलाइनमा छ, कुन निर्देशिकामा छ भनेर सोध्छ नि त सबैले। रेगुलेटरी एजेन्सीले त कहाँ लेखेको छ भनेर लेखेर दिनु परेन। अनि मैले यी हेर्नुहोस् अब लेखिसक्यौँ अब आउँदैछ भनेर भन्नु पऱ्यो त कतिपय चिजहरू। त्यसैले नलेखेर त्यो कम्युनिकेट हुँदैन, त्यसलाई आधार नदिने भएको हुनाले we are doing all these things.
हजुर, अन्तिममा दुईटा, एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ अर्को वर्ष नेप्स के अरे सरी अबको एक वर्षमा धितोपत्र बोर्डको अवस्था के रहन्छ र नेपालको सेयर बजार कुन अवस्थामा पुग्छ?
हजुर, म कुनै ज्योतिष त होइन अब एक वर्षको प्रिडिक्सन गर्न सक्ने।
तपाईँ
म एउटा चिज प्रिडिक्ट गर्छु, प्रिडिक्सन त होइन, आजको भन्न सक्छु म। अबको एक वर्षको विषयमा कसैले तपाईँले पनि भन्न सक्नुहुन्न। नेपालमा कुनै पनि घटनाहरूको विषयमा प्रिडिक्टेबल त छन्, छँदै छैनन् हिजो होइन।
तैपनि मैले यति नीतिहरू ल्याउँदै गर्दा अर्को वर्ष यो स्टेजमा पुग्छ।
तर हजुर एउटा चिज भन्छु कि यस त्यसको विषयमा के भन्छु भने यी नीतिहरूको पोजिटिभ इम्प्याक्ट हुन्छ। हामी इन्फ्रास्ट्रक्चर बनाइराखेका हुन्छौँ, धेरै चिजहरू बनिसकेका हुन्छन्। अब हामीसँग रुल्स रेगुलेसन्स ऐन त्यो अनुसारको हामी धितोपत्रको बोर्डबाट त्यहाँ गर्छौँ। नेप्से सिडिएससीसँग इन्फ्रास्ट्रक्चर IT बनिरहेको हुन्छ। प्रोभाब्ली अब इन्भेस्टरहरू हामीले ल्याएका प्रोडक्टहरूमा काम गर्न अर्थात् इन्भेस्टमेन्ट गर्न सुरु गरिसकेका हुनेछन्, उनीहरूले केही अनुभव बटुलिसकेका हुनेछन् र त्यसपछि त्यसले एउटा नयाँ प्याराडाइम सिफ्ट गरेको हामी देख्नेछौँ भन्ने मलाई लाग्छ। मेरो भिजन चाहिँ त्यो हो। अब प्रिडिक्सनै गरेर ठ्याक्कै बोल्दाखेरि त फेरि ज्योतिषको जस्तो फेरि तपाईँले अर्को प्रश्न अस्तिको उसमा तपाईँले यस्तो भन्नुभएको थियो खै त भन्नु होला, किनकि समय आफैमा परिवर्तनशील छ। हामी नेपाल यस्तो देशमा छौँ जहाँ कुनै पनि चिज प्रिडिक्टेबल छैन फेरि, होइन।
We can not predict. हामी हिजो अस्तिका घटनाहरू प्रिडिक्ट गरेकै थिएनौँ, अचानक यस्ता घटनाहरू आइदिन्छन्। अनि मनोबलका कुरा गर्नुहुन्छ तपाईँ, यहाँबाट मनोबल गिरिदिन्छ। यसैले चिजहरू त धेरै छन्, तर म कन्टिन्युसली आफ्नो कुरा भन्छु कि मेरो पार्टबाट लैजानुपर्ने दिनुपर्ने चिजहरूमा त्यो एक वर्षमा भनिएका चिजहरू म अझ अगाडि अगाडि सार्दैछु। जे जे गर्छु भनेको छु त्यो आज भोलि भनेर मैले काम गर्दैछु, अहिले भनेर काम गर्दैछु, त्यो चिज म भन्न सक्छु।